जय मसीह। आज 3 अप्रिल 2025 तदनुसार 21 चैत 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ नयाँ जीवन। आज हामी परमेश्वरको वचन यशैया 43 को 16 देखि 21 सम्म पाठ गर्नेछौँ। परमप्रभु यही भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनुहुने, शक्तिशाली सागरमा मार्ग बनाउनुहुने, रथहरू र घोडाहरू, सेना र थप सेनालाई एकैसाथ निकाल्नुहुने, तिनीहरू जो फेरि उठ्न नसक्ने गरी पडिरहेका थिए, सलेदो निमाए झैँ निमाएका थिए। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू र लाटो कोसेराहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरा मानिसहरू, मेरा चुनिएकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। आमेन। यूहन्ना 11:25 लेखक यहाँ जोड दिनुहुन्छ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मरे भने पनि जीवित हुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म जहाँ बस्छु, हामी वसन्त ऋतुमा हाम्रो प्रभुको पुनरुत्थान उत्सवलाई मनाउँछौँ। इस्टरको कथा शक्तिशाली छ, चाहे वर्षको जुनसुकै ऋतुमा होस् हामीले यस उत्सवलाई मनाउँछौँ। तर इस्टरको विषयवस्तु विशेष रूपमा वसन्त ऋतुको विषयसँग राम्रोसँग मेल खान्छ। जाडोको निष्क्रियता, चिसो र उदासीनताले ख्रीष्टको शरीर चिहानमा रहनु र उहाँका अनुयायीहरूले अनुभूत गरेका भावनाहरूलाई झल्काउँछ। उनीहरूले सबै कुरा समाप्त भयो भनेर आशा हरायो भन्ने कुरा सोचेका पनि हुन सक्छन्। जब म जाडोको दृश्यतर्फ हेर्छु, तब रुखहरू पातविहीन, घाँस खैरो र आकाश अँध्यारो पनि कहिलेकाहीँ उत्साहित हुने कुराको महसुस गर्न गाह्रो हुन्छ। तर सौभाग्यवश वसन्त ऋतु सधैँ आउँछ। यद्यपि यो परिवर्तन बिस्तारै सुरु हुन्छ। रुखहरूमा अन्तत मुनाहरू पलाउन थाल्छन् र फुलहरू फक्रिन्छन्। यी सङ्केतहरूले मलाई नयाँ जीवन आउँदैछ भन्ने आशा दिन्छन् र मेरो पाइला हल्का र उत्साहित बनाउँछन्, चाहे म अझै पनि जाडोका लुगा लगाइरहेको नै किन नहोस्। पुनरुत्थानले एक प्रकारको समान आशा ल्याउँछ। येशूको निष्प्राण शरीर पुनर्जीवित भएको थियो। कहिले फेरि बन्द नहुने गरी अन्धकारपूर्ण र डर लाग्ने चिहान खुल्यो। बिहानी समय पृथ्वीमा आशा फर्कने प्रतिज्ञाका साथ उहाँ जीवित हुनुभयो। त्यो इस्टरको बिहान परमेश्वरले केही नयाँ काम गर्नुभयो र हरेक वसन्तमा पनि परमेश्वरले केही न केही नयाँ काम गर्नुहुन्छ। आमेन। आजको विचार, हरेक ऋतुमा म नयाँ जीवनको आशालाई बलियो प्रकारले पक्रिरहनेछु। प्रार्थना। नयाँ जीवन दिनुहुने परमेश्वर, तपाईँको समय सधैँ सिद्ध छ। इस्टरको समयको आशाको लागि धन्यवाद, येशूको नाउँमा आमेन। आजको लेखक जेम्स गोल्डन, जर्जिया, अमेरिका। आजको प्रार्थनाको विषय नयाँ सुरुवातको कृतज्ञताको निम्ति।